कहिले ढिलो या कहिले चाँडो सत्यको उजागर भएरै छाड्छ, सत्यको जित निश्चित छ। यो कुरा प्रमाणित गरेका छन् नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले। केही दिन अगाडि निर्वाचन क्षेत्र नम्बर 3 रूपेनदेहीमा आएका विश्वप्रकाश शर्माले जहाँ उपनिर्वाचन हुन थालेको छ त्यहाँ रवि लामिछानेको रास्वपा पार्टीलाई जित्न मुस्किल छ भनेर आफ्ना कार्यकर्तासँग ब्रिफिङ गरे। त्यसपछि रवि लामिछानेको बारेमा के भने, कसरी फसाइयो रवि लामिछानेलाई, केपी शर्मा ओलीले के गरेर फसाए त रविलाई, यो पुरा भिडियो तपाईहरु समक्ष सुनाउँदैछौँ। तपाईहरु पनि सुन्नुहोस्, म पनि सुन्छु। त्योभन्दा पहिला हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोस्। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर साथ दिनुहोला। अब सुनौ यो भिडियो, त्यसपछि अन्य कुराकानी गर्दै गरौँला।
रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली।
देख्नुभयो?
त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलन।
देख्नुभयो, सुन्नुभयो, कुन मुखबाट बोल्छन् यिनीहरू? मैले अहिलेसम्म पत्तो पाउन सकेको छैन। हुन त यिनी हडबडाएका छन्, गडबडाएका छन्, हल्लिएका छन्, झस्किएका छन् र एकदमै डराउने अवस्थामा पुगेका छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रूपेनदेही क्षेत्र नम्बर 3 मा मात्र होइन, देशैभरिबाट हस्ताक्षर सङ्कलन अभियानमा तीव्रता पाएको छ। हस्ताक्षर अभियान सँगसँगै पार्टी सदस्यता वितरण, संगठन निर्माणले तीव्रता पाएको छ। यो इतिहासमै एउटा नाम लेखाउने सरहको पार्टी बन्ने सम्भावना देखिएको छ। छोटो समयमा पार्टी खोलेको केही समयमा नै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले ठुलो रेकर्ड राख्न सक्ने सम्भावना छ, विश्व रेकर्ड राख्न सक्ने सम्भावना देखिएको छ। किनभने पार्टी खोलेको 6 महिनामै 21 सिट जितेर पहिले नै नाम त राखिसकेको छ। अब रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा चलेको यो हस्ताक्षर अभियान, रवि लामिछानेको रास्वपामा प्रवेश गर्नेहरूको यो लहर र कांग्रेस एमालेको यो डर देखेर पहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अर्को नयाँ रेकर्ड राख्ने सम्भावना बढेर गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेलाई देखाएर कांग्रेस एमालेका ती भ्रष्ट दलाल, घुसखोर र सहकारी ठगहरू बचाउन प्रपञ्च गरिएको रहेछ भन्ने कुरा त यो भिडियोले, यो विश्वप्रकाश शर्माको बोलीले, यो विश्वप्रकाश शर्माले भनेको भनाइले पुष्टि हुन्छ। तपाईहरुले बुझ्नुहुन्छ कि हुँदैन, यो कुरा पुष्टि भएको मैले त फिल गरिसके। किनभने रवि लामिछानेमाथि प्रतिशोध भएको रहेछ भन्ने यिनी आफैले पनि प्रमाणित गरेका छन्, पुष्टि गरेका छन्। तर यिनीहरू उँधोबाट बोल्छन् या उँधोबाट बोल्छन् यो पत्ता छैन। किनभने पहिला बोलेको यो भिडियो अनुसार पहिले उनको बोली बदलिएको छ, फेरिएको छ। उनले अहिले रवि लामिछाने विरुद्ध विष ओकल्छन्। यिनीहरू के हुन् भन्दा काग परे तिवारी के के भन्छ नि, त्यस्तो खालको यिनीहरूको रवैया छ। यिनीहरूले तल पर्दाखेरि काहीँ, माथि पर्दाखेरि झाइँ गर्ने खालका यिनीहरूको रवैया छ। यो रवैया तपाईहरुले पनि देख्नु भएको छ र जान्नु भएको छ, बुझ्नु भएको छ। अब दुर्गा परसाईलाई धेरै महिनासम्म जेलमा राखेर रिहा गर्न बाध्य भएका छन्। अब त्यसै गरी रवि लामिछानेलाई पनि रिहा गर्न बाध्य हुनेछन्। दुर्गा परसाईले समेत रवि लामिछानेलाई रिहा गरिनुपर्छ भनिसकेका छन् छुटेपछि। अब रवि लामिछानेको रिहाईको पालो आइसक्यो। किनभने अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा हस्ताक्षर अभियानको त्यो अभियान सकिएपछि त्यो हस्ताक्षर गरेको लिस्ट, हस्ताक्षर गरेको त्यो फाइल, त्यो रेकर्ड लिएर अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी जाने सम्भावना निकै प्रबल छ। जानु पनि पर्छ, किनभने यो अन्तर्राष्ट्रिय रूपमा पनि हेरियोस्, बुझियोस् नेपालका नेता कस्ता छन् भनेर। नेपालका नेता कस्ता छन् भन्ने कुरा त पहिले नै अमेरिकाले बताइसक्यो, अन्य देशहरूले बताइसकेका छन्। त्यो विषयको पुष्टि गर्न अझै पनि रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा भएको हस्ताक्षर अभियानलाई अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा बुझाउन जरुरी छ। त्यो बुझाउने कार्य अगाडि सम्भवतः बढ्छ भन्ने मेरो आकलन छ र तपाईहरुलाई कस्तो लाग्छ त्यो कमेन्टमा लेख्नुहोला। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी सचिवालयमा बैठक आह्वान गरेको छ। आज मंगलबार दिउँसो 3 बजे पार्टी कार्यालयमा वनस्थलीमा बैठक बस्ने जानकारी आएको छ। बैठकमा रूपेनदेहीमा सम्पन्न दलको बैठक, रूपेनदेही 3 मा हुन लागेको उपनिर्वाचनको तयारी, सुदूरपश्चिम प्रदेशको समस्या समाधान, कार्यदल प्रगतिको विषयमा पनि छलफल हुने बताइएको छ। यस्तै रूपेनदेही उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता, प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन सूचीको नाम हटाउने सम्बन्धी निवेदनमा विषयमा पनि बैठकमा छलफल हुने जनाइएको छ। त्यसैगरी भिजिट भिसा प्रकरणमा छानबिन समितिको म्याद थप, केन्द्रीय समिति बैठकका प्रस्तावित विषयहरू, रणनीतिक सूचनाहरू गठन समूहहरू गठनको सम्बन्धमा पनि छलफलमा एजेन्डाहरू रहेको जानकारी आएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने रूपन्देही कारागारमा रहेको बेला पार्टीमा यस्तो उभार आएको छ, यस्तो अगाडि बढिरहेको छ कि सदस्यता दिन समेत भ्याउने अवस्था छैन। नेताहरूको देशैभरिबाट बुलावट छ, जान सक्ने अवस्था रहेको छैन, किनभने वर्षाको समय छ अनि चारैतर्फबाट पार्टीमा प्रवेश गर्नेको लहर छ। यो भ्याइ नभएको अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यो जनमतलाई कसरी कुन तरिकाबाट एकदम गोलबद्ध गरेर अगाडि लैजान्छ र आफ्नो लक्ष्य, आफूले भने अनुसारको लक्ष्य कसरी प्राप्त गर्ने बाटो खोज्छ, यो हेर्न बाँकी रहेको छ। यस्तै विभाग प्रमुख नियुक्त गर्ने विषयमा विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्न दबाब दिने अभियान चलाउने र सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई अझै प्रभावकारी बनाउने विषयमा पनि छलफल हुने रास्वपाले जनाएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने निर्वाचनमा अहिले रास्वपाका केही नेताहरू रूपन्देही क्षेत्र नम्बर 3 मा प्रचार प्रसारको अभियानमा होमिएका छन्। प्रचार प्रसारमा गएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका ती नेताहरू एकदमै खुसी मुद्रामा देखिन्छन्। गाउँ गाउँबाट, गल्ली गल्लीबाट, चोक चोकबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको लहर पहिले चलि नै राखेको छ। रास्वपामा भोट दिने हो भनेर कांग्रेस एमाले छोड्नेको लर्को नै लागेको छ। दिनानुदिन पार्टी छोडेर रास्वपामा प्रवेश गर्नेहरू वर्षौंदेखि कांग्रेसमा लगानी गरेका हौं, तर कांग्रेस पार्टी यस्तो रहेछ, गगन थापा यस्तो रहेछ, विश्वप्रकाश शर्मा यस्तो रहेछ, गगन थापाकी भाउजू आर्जना यस्तो रहेछ, आर्जनाका पति देउवा यस्ता रहेछन् भन्ने आक्षेप र आरोप लगाउँदै भटाभट पार्टी प्रवेशको लहर चलिराखेको छ। अन्तर्राष्ट्रिय रूपमा भए पनि जानुपर्ने उनीहरूले आवाज उठाउन थालेका छन्। त्यस्तै उता तनहुँ र चितवनको उपनिर्वाचनमा अभूतपूर्व सफलता पाएर इलाम र बारामा पराजय भोगेको रास्वपाले रूपन्देही 3लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणाम स्वरूप चुनावी क्षेत्रमा नेताहरूको आउजाउ पनि बाक्लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संघीय संसदमा रहेको अन्य दलहरूलाई उछिन्दै रूपन्देही 3 को उपनिर्वाचनको तयारी तीव्रताका साथ अगाडि बढाएको छ। आगामी 17 गते कार्तिकमा हुने उपचुनावका लागि रास्वपाले उम्मेद्वार हुन इच्छुकहरू व्यक्तिलाई आवेदन आह्वान गरिसकेको छ। सो दलको साउन 7 गतेदेखि 21 गतेसम्मको लागि आवेदन दिने मिति तोकेको छ। आवेदन पछि त्यहाँ फेरि निर्वाचन हुन्छ। पार्टीभित्रै निर्वाचन भएपछि कसलाई उम्मेद्वार बनाउँदा राम्रो हुन्छ, कसलाई उम्मेद्वार बनाउँदा जित्छ भन्ने खालको रणनीति बनाएर अगाडि बढ्ने रास्वपाले जनाएको छ। रास्वपाले चुनाव आउनुभन्दा 2 महिना अघिदेखि नै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15 भदौमा उम्मेद्वार तय हुने जानकारी आएको छ। रास्वपाले रूपन्देही 3 को उपचुनावका लागि उम्मेद्वार छनौटको विधि समेत अन्य दलले भन्दा फरक तय गरेको छ, नयाँपन ल्याएको छ। सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटको लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार रास्वपाले कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। तनहुँ र चितवनको उपचुनावमा अभूतपूर्व सफलता हासिल गरे पनि बारा र इलाममा केही त्रुटिको वश हार बेहोरेको रास्वपाले अहिले रूपन्देही 3मा भने जसरी पनि जित्नुपर्ने अवस्थामा अगाडि बढिरहेको छ र जित हुने सम्भावना पनि निकै प्रबल देखिएको छ। त्यहाँका सर्वसाधारण जनताको बोली, त्यहाँका सर्वसाधारणहरूको साथ समर्थन पार्टी प्रवेशले गर्दा त्यहाँ कांग्रेस एमालेका नेता कार्यकर्ताहरू एकदमै निराश र हताश भएको अवस्था रहेको छ। 2079 सालमा रास्वपा बिना संगठन चुनावमा होमिएको थियो। उपचुनावलाई संगठन निर्माणको अवसरको रूपमा पनि रास्वपाले अगाडि बढाएको छ। रास्वपाका नेताहरूले रूपन्देहीमा आउजाउ बढ्नुको दुईवटा उद्देश्य छन्। ती हुन् र सभापति रवि लामिछाने भैरवमा कारागारमा रहेकाले उनलाई भेट्ने र त्यही क्षेत्रमा हुन लागेको उपचुनावको प्रचार प्रसारमा खटिने। कारागारमा सभापति रवि लामिछानेलाई भेटेर फर्केका नेताहरूले उपचुनावलाई प्राथमिकतामा राखेको जानकारी पनि दिइसकेका छन्। त्यस्तै सभापति लामिछाने रूपन्देही 3 को कारागारमा रहेको हुँदा प्रचार प्रसारमा सहयोग पुग्ने पनि रास्वपाका नेताहरूको विश्वास रहेको छ। पार्टी सभापतिलाई अड्डासार गर्न दिएन, रूपन्देही 3 नै हुनुहुन्छ। उपसभापति वाग्लेले सभापतिसँग भेटपछि पत्रकारहरूलाई भने अलिअलि प्रभाव त परिहाल्छ नि। रास्वपाका केन्द्रीयदेखि जिल्ला स्तरका नेताहरू स्थानीयको घर घरमा पुगेका छन्। नेताहरूको हरदैलोमा प्राथमिकता राख्नुका साथै पेसागत क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई भेटेर कुराकानी समेत गरिसकेका छन्। 7 असारबाट सुरु भएको हस्ताक्षर अभियानलाई समेत रूपन्देही 3मा प्रचार अभियानसँगै जोडिएको छ। आसन्न चुनावमा माहौल बनाउन नेताहरू यस क्षेत्रमा रहेका 7वटै पालिकाहरूमा र वडाहरूमा पुगिरहेका छन्। अघिल्लो साता क्षेत्रमा 2 दिन खटिएका नेताहरू बुटोल, सिद्धार्थनगर, तिलोत्तमा, मायादेवी, ओम सतसिया, सियारी र शुद्धोधनका वडाका मतदाता कहाँ पुगेर मतदानको लागि आग्रह गरेका छन् र त्यहाँका जनताहरूले निकै उत्साहका साथ रास्वपालाई साथ दिएका छन्। रास्वपा प्रवक्ता मनिष झाले अहिले पार्टी हस्ताक्षर अभियानमा केन्द्रित हुनुको अर्थ त्यसभित्र चुनावी उद्देश्य समेत रहेको खुलाएका छन्। चुनाव लागिसक्यो, हाम्रो हस्ताक्षर अभियान चुनावमा लुकेको छ उनले भनेका छन्। 2 दिनसम्म रूपन्देहीमा रहँदा मतदाताका धेरै कुराहरू सुनेको र बुझेको उनले जानकारी दिएका छन्। पार्टीले तय गरेको विधि अपनाएर मात्र उम्मेद्वार पाउने रास्वपाले जानकारी दिइसकेको छ। प्रवक्ता झाले जोसुकै हाम्रो पार्टीको प्रक्रियाभित्र आउनुभयो त्यो हाम्रो दलभित्र योग्य र सक्षम देखिनुभयो, उनले उम्मेद्वार बनाउन पनि सक्छौँ र प्रक्रिया बाहिरबाट आएको व्यक्ति उम्मेद्वार हुने अवस्था नभएको उनले बताएका छन्। धन्यवाद, नमस्कार।